बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो। डाङ डाङ गरेर विद्यालय भत्काइदिएको छ। को अपाङ्ग छ, को सुत्केरी छ, सबै अपराधी जस्तो व्यवहार गरेको छ। हामीले यो कल्पना गरेका छैनौँ। त्यसैले यो कुरा आपत्तिजनक छ। जुन व्यवहार गरिएको छ, जुन तरिका गरिएको छ, यसलाई केसँग जोड्नु हुँदैन भने हाम्रो यो काठमाडौँको नदी किनारामा बसेकाहरू कतिपय नक्कली सुकुम्बासीहरू थिए। ती नक्कली सुकुम्बासीले एक टुक्रा जमिन पाउनुहुन्न। हामी कहिले जमिन पाउनुपर्छ भनेको छौँ? नदी किनारामा बसेका मानिसहरू त्यहाँ बस्नुहुन्न। नदी किनारामा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नुपर्छ। कसले नदी किनारामा बस्न पाउनुपर्छ भनेको छौँ? त्यही पाउनुहुन्न। मेरो संशोधन हो यो। मैले राखेको संशोधन नदी किनारामा को बसोबासीको सन्दर्भमा यसो गर्नुपर्छ भनेर हामीले कानुन बनाएको हो। अहिले हामीलाई के भनिरहेको छ, ब्ल्याङ्केटमा गएर चाहिँ यी नदी किनारामा बसोबास गर्न लगाउनेहरू, नदी किनारामा बसेका भोट ब्याङ्कहरू, मैले यो संशोधन राखेको नदी किनारामा बसेको बसोबास गर्नेहरूको हकमा यसरी गर्नुपर्छ भनेर। हामी कोही पनि हामी यहीँ काठमाडौँको बासिन्दा हौँ। म जुन निर्वाचन क्षेत्रबाट पटक निर्वाचित भएको हो, त्यो निर्वाचन क्षेत्रभित्र भएको त्यो नदी किनारा भएको ठाउँबाट त्यहाँको बस्ती सार्नुपर्छ भन्ने कुराहरूको सन्दर्भमा आवश्यक छ भन्ने राम्रो बुझेको मान्छे हुँ र त्यसका निम्ति काम पनि गरेर आएको। तर यसरी गर्ने हो। यो डोजरको जुन आतङ्क छ यो एक्सेप्टेबल हुँदैन, यो गलत छ। यसमा यस्तो निर्मम स्टेट चाहिँ, यस्तो कठोर क्रूर स्टेटको ठिक छ भनेर हामीले भन्यौँ भने भोलि अन्त्यतिर पनि स्टेटले यसै गरी क्रूरता राख्छ।